पुरुषहरूको
यो 25 20देखि 40 भन्दा नि 40 माथिका चाहिँ बढी नै मेसेज आउँछ। यो चाहिँ अति नै ब्लक गर्नुपर्ने हुन्छ मेसेन्जरमा होइन। यसो के के कुरा सोध्छन् अनि त्यसपछि सबैसँग त कुरा गरिँदैन, कोही कोही एक दुईजना पढ्नु भएको छ मलाई। 50-51 कटेकाहरूले मेसेज धेरै गर्ने क्या।
गर्नु कस्तो खालको व्यक्ति चाहिँ भइदियो
त्यो मैले भनेकै जस्तो मान्छे त यो संसारमा पाइँदैन, केही न केही त अवगुण त धेरै हुन्छ नि मान्छे नै होइन।
सायद पाइन्छ होला नि, खोज्यो भने पाइन्छ भन्छ नि संसार।
ठिक पार्नु भएको थियो गर्ने होइन, त्यो बेला अलि अलि धेरै तपाईँले कसरी थाहा पाउनुहुन्छ क्या?
त्यो लुकाउनु भएको छ कि कुराहरू, खोल्नु के भित्रको कुराहरू मलाई थाहा छ नि, कति कुराहरू तपाईँ लुकाइराख्नु भएको। नमस्कार सबैजनालाई, आज मसँग गेस्टको रूपमा हुनुहुन्छ सुनिता थापाजी। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार। राम्रै भएर आउनुभयो, किन राम्रै भएर आउनुभयो?
राम्री होइन, घरमा भएको लुगै लगायो, मेकअप गरिएको छैन, एउटा चस्मा लगाएको हो होइन। अनि यतिकैमा राम्रै देख्नुहुन्छ भने तपाईँको आँखा राम्रो, मभन्दा राम्रो चाहिँ यो संसारमा धेरै छ।
होइन होला, मैले देख्दाखेरि त तपाईँ राम्रै देखिनु भएको छ।
Thank you, thank you so much.
आफूले आफूलाई कतिको राम्रै भन्नुहुन्छ?
म आफूले आफूलाई चाहिँ एकदमै राम्रो भनिरहन्छु, किनभने त्यो फिजिकली फिटनेसहरू भन्दा पनि, आफ्नो अनुहार भन्दा पनि होइन, मानसिक रूपमा आफ्नो त्यो भित्रबाट नै सुन्दरता आउनुपर्छ। जो मान्छेमा भित्रदेखि सुन्दरता हुन सक्यो, त्यो सुन्दरता बनाउन सक्यो, बाहिरी सुन्दरता त अवश्य पनि आफै देखिन्छ होइन, त्यस्तै लाग्छ
हजुर, तर पनि पुरुषहरूले केटाहरूले चाहिँ बाहिरी बनावट हेर्छ नि बढी मात्रामा।
हो र? तपाईँलाई त्यस्तो लाग्छ?
मैले ठोक्काका साथ भनेको
त्यो चाहिँ हो एकदमै, एकदम बाहिरी
होइन, तपाईँलाई चाहिँ मन त एकैचोटि मान्छेले देख्दैन नि त, रूप नै हो देख्ने होइन। के लाग्छ, कतिको अनुभव गरिरहनु भएको छ यो चिजलाई चाहिँ निगालिराख्नु भएको छ?
होइन, एकदमै वाह कस्तो राम्री भनेर केटाहरूले मात्र होइन, त्यो त अब केटाहरूलाई भन्नुभयो हजुरले होइन, त्यो केटाहरूको त एउटा हुने नै भइहाल्यो।
हजुर,
विपरीत लिङ्गीप्रति एउटा आकर्षण हुने भनेको त केटा न केटी सबै केटीहरूले पनि ह्यान्डसम हेर्छन् होला नि त, राम्रा होइन। तर केटीहरूले पनि एउटा केटा अथवा केटी कति राम्रो केटी रहेछ यार, कस्तो खतरा रहेछ यार, त्यो त भन्छन् नि त। अनि केटाहरूलाई पनि कस्तो राम्रो रहेछ भन्छन्। अनि बाहिर आवरण अलिकति चटक्क त हुनैपर्छ, छि भन्ने पारा भने त बोल्दिँदै बोल्दिँदैन नि मान्छे।
सम्बन्धै हुँदैन होला, रिलेसनै हुँदैन होला होइन।
एकदम एकदमै।
अहिले कतिको देखिरहनु भएको छ तपाईँले छिट्टै रिलेसन गर्ने, त्यसपछि ब्रेकअप पनि छिट्टै गर्ने, यो कतिको देखिरहनु भएको छ, भोगिरहनु भएको छ अथवा सुन्नु भएको छ?
यो चाहिँ भोग्न चाहिँ अब त्यति धेरै भोगिएन होइन,
हजुर, यो उमेरमा पनि भोग्नु भएको छैन भने त कहिले भोग्नुहुन्छ?
होइन वान साइडेड यताउति आफूले अब यो ठिक लाग्छ भन्ने, यस्तो हो होइन, त्यो वान साइडेड त दुई दिनमा हराउने कुरा भयो होइन, अरूको नहुन सक्छ नि त।
वान साइडेड छ भनौँ न। ए त्यस तपाईँको चाहिँ अरूको चाहिँ नहुन सक्छ
भन्नुको मतलब ब्रेकअप चाहिँ के हुन्छ भने यस्तो टक्क हेर्छन् अनि सुन्दरता हेर्छन् अनि बानी थाहा हुँदैन तपाईँले भने जस्तै होइन, अनि घुम्न जान्छन् अथवा कोही के के गर्छन्, अब उनीहरूको आफ्नो कुरा गरेर के कुरामा चित्त बुझ्दैन, ब्रेकअप हुन्छ। इभन बिहा गरेको 2-3 महिनामा पनि डिभोर्स हुने चलन होइन, यताउति छ। यो चाहिँ भित्री मन नबुझिकन बाहिरी आवरण र बाहिरी शक्तिका कारणले मात्रै सम्बन्ध गाँसेर यस्तो भएको क्या।
भएको होइन। अब कतिको अब तपाईँले चाहिँ अब मेरो पनि जवानी चढ्दैछ है, मलाई पनि कसैले हेर्छन् है, सकिसक्यो र सकेका छैनन् मान्छेहरू 40 कटेपछि रमाउने भन्छ नि, त्यो भनेको जवानी चढेको भन्नु खोज्या होला होइन?
सक्यो मेरो जवानी।
के हो
खै होला। अस्ति के विवाहको एउटा सुन्नुभएको थियो, तपाईँहरू 40 वर्ष कटेपछि रमाउने नभन्नुहोस् है, दुःख गर्नुहोस्, अझै 3टा बच्चा पाउनुहोस् भनेको सुन्नुभएको छ?
के चाहिँ हो?
दुःख गर्ने उमेर हो 40।
दिन प्रतिदिन जनसङ्ख्या बढेर कहाँ पुगिसक्यो, अझै 3टा जन्माउनु भन्नुभएको छ उहाँले।
कर्णाली कता कता त उनी पुगेको छैन अरे, के भन्छ त्यो जनसङ्ख्या कता कता पुगेको छैन भन्दै हुनुहुन्छ होइन।
के चाहिँ जनसङ्ख्याको त्यो ए जेस
अब बच्चा पाउनु त साँच्ची नै भन्यो भने एउटाभन्दा धेरै नपाउनु भइसक्यो नि त, अनि त्यसलाई फोर्स गर्नुभयो कि के हो चाहिँ थाहा छैन। जस्तो तपाईँको यो 40 वर्षीय कुरालाई मैले केपी बाको भन्दा नि त 40 वर्षीय कुरालाई मैले रमाउने भन्दा पनि दुःख गर्ने रे भन्नुभएको छ, दुःखै होला नि त।
कतिको हजुर हजुर कतिको म्यासेज आउने गर्छ 40 कटेकाहरूको
40 यो 25 20देखि 40 भन्दा नि 40 माथिका चाहिँ बढी नै मेसेज आउँछ।
पुरुषहरूको?
यो चाहिँ अति नै ब्लक गर्नुपर्ने हुन्छ मेसेन्जरमा होइन। यसो के के कुरा सोध्छन् अनि त्यसपछि सबैसँग त कुरा गरिँदैन, कोही कोही एक दुईजना पढ्नु भएको छ मलाई। 50-51 कटेकाहरूले मेसेज धेरै गर्ने क्या, उहाँहरू चाहिँ फुर्सदिलो हुँदो रहेछ क्या अरे।
गर्नु भएको छ।
20देखि 40 चाहिँ थोरै आउँछ मेसेज, एकदमै आउँदै आउँदैन भन्दा आउँछ।
त्यस आउन चाहिँ आउँछ होइन, के के भन्छन्,
त्यो 40 आफूभन्दा 40 कटेका यस्तो अङ्कल भन्नेहरूले मेसेज पठाएको के काम लाग्यो त त्यो?
के के भन्नुहुन्छ उहाँले, के के कसरी पठाउनुहुन्छ?
यस्तो पहिला बहिनी भन्नुहुन्छ अनि होइन गफसफ गर्नुहुन्छ, अनि यसो प्रोफाइल हेऱ्यो, 1971 होइन, उहाँहरूको बर्थ के अरे डेट अफ बर्थ के त अङ्ग्रेजीमा राखेको हुन्छ नि त 1971। अहिले हाम्रो त 25 पुगिसक्यो होइन, उहाँहरू त 50 नि कति यसो राइट भने जस्तो लाग्ने क्या। यसो यो मान्छेले किन मलाई मेसेज पठायो भने यसो प्रोफाइल पुरै चेक गरेँ, 1971 1965को त्यस्तो जन्म भएको मान्छेहरूको मेसेज आउने क्या। नेपालमा यिनीहरूलाई के रहर लाग्छ होला, चाहिने नचाहिने नचिनेको मान्छेहरूसँग मेसेज गर्न कुरा गर्न भने जस्तो लाग्ने। बिजी नभएर होला, रिटायर्ड लाइफ भएर होला, के गरौँ कसो गरौँ भएर होला जस्तो लाग्ने होइन। त्यो आफ्नो खाली समयलाई चाहिँ दुरुपयोग गर्नु भएको छ क्या अहिले यो 40 कटेका 45 50 कटेका।
फोनले कहिलेकाहीँ फोनले पनि
फोन नम्बर त खासै दिइँदैन, थाहा हुँदैन धेरैलाई फोन नम्बर। म्यासेन्जर रहेछ क्या, अनि म त म्यासेन्जर त्यही भएर मैले म्यासेन्जर चलाउँदिनँ, म्यासेन्जर डिलिट गरेको छु, फेसबुक एप मात्रै चलाउँछु।
सबैको चित्त दुख्ने भयो होइन, जति पनि केटाहरू हुनुहुन्छ, जति पनि पुरुषहरू हुनुहुन्छ, उहाँ अब मेसेन्जर चलाउनु हुन्न अरे, अब नचलाएपछि त मेसेन्जर मात्रै होइन होला के वाट्सएप पनि चलाउनुहुन्छ?
ए होइन, म्यासेन्जर वाट्सएप त मोबाइल नम्बर थाहा हुनेलाई त सकिगयो, उनीहरूले त वाट्सएप इमो जम्मै गर्ने भयो।
ओके, सकिगयो।
तर म्यासेन्जर रहेछ कि जोसँग पनि फेसबुकमा त एड भइन्छ, कहिलेकाहीँ उहाँहरूले रिक्वेस्ट पठाउनुहुन्छ, यसो एक्सेप्ट गरिन्छ, म्युचुअल फ्रेन्ड अब 10-15 जना देखेपछि त एक्सेप्ट गरिन्छ नि त। अनि उहाँहरूको फेरि त्यो एक्सेप्ट गरेको 5 मिनटपछि मेसेज आउन थाल्छ। त्यो मान्छेलाई एक्सेप्ट गरेको 5 मिनटमा जसले मेसेज पठाउनुहुन्छ त्यो त पुरै ब्लक नै गरिहालिन्छ, यो मान्छेको नियत ठिक छैन भनेर होइन। अनि कोही कोही चाहिँ कहिले काहीँ मेसेज पठाउनेहरू हुनुहुन्छ, अनि कहिले फोन अब त्यो सिधै फोन गर्नुहुन्छ क्या मेसेन्जरमा त, अब फोन त गर्न मिल्यो नि त, वाट्सएपहरूमा पो नम्बर थाहा पाउनु पऱ्यो त। अनि त्यो भएर मेसेन्जर डिलिट गरिदिएपछि फोनै हुँदैन आनन्द, खासै फोन
हजुर, आउँदैन होइन। लभ चाहिँ परेको चाहिँ छैन कुनै समयमा अथवा अहिले रिसेन्टली अहिले त्यस्तो छ कि छैन कुनै मनभित्र मुटुभित्र बस्ने मान्छेहरू?
लभ परेको छैन, छैन छैन। लभ पऱ्यो होला पहिला पहिला 25 वर्षभन्दा अगाडि, त्यसपछि छैन, ध्यानै दिएन, त्यसपछि बिजी भयो पढाइ सढाइ के के होइन,
अहिले के मनको ढोकालाई बन्द गर्नुभयो?
बन्दै बन्दै नै हो अहिले छैन, एक्लै हो।
कतिपयहरूले चाहिँ चारैतिर मनको ढोकाहरू खुल्ला हुन्छन्, विशेष गरी पुरुषहरूको चाहिँ भनेर भन्छन् होइन, जताबाट छिरे पनि हुन्छ जताबाट छिराए पनि हुन्छ भन्ने पनि भन्छन्। के भन्नुहुन्छ?
त्यो हुँदैन। एउटा कस्तो हुन्छ नि, एउटा लक्ष्य लिएर हिँडिसकेको मान्छेलाई चाहिँ केही कुराले पनि छुँदैन क्या।
अहिले किन दिलको ढोका बन्द तपाईँको?
अब त बन्दै होइन, अब सम्भव छैन, गाह्रो हो त्यो, त्यतातिर ध्यान दियो भने अरू काम चाहिँ मेरो ठप्प हुन्छ, अरू कुरा इन्ट्रेस्ट हुँदैन भनेर।
हो, यदि त्यस्तो हो भने त सबै महिला सबै पुरुषले बिहा नगर्नु पर्ने भयो नि त अब त।
होइन होइन, मेरो चाहिँ होइन एउटा योजना छ, अनि त्यतातिर ध्यान गयो भने त्यतै ध्यान जान्छ, उसँग कहिले काहीँ डिस्कस पऱ्यो भने दिनभरि मुड अफ हुन्छ होइन, अनि काम पनि त ब्रेकअप हुन्छ, के के हुन्छ, त्यही कुराले गर्दाखेरि चाहिँ
हजुर हजुर, जेस मुड पनि अब डिस्कस पनि हुँदो रहेछ कुनै समयमा होइन।
हुन्छ। त्यो अलिअलि अनुभव छ, अलिअलि मात्रै छ।
हजुर, अनुभव चाहिँ अलिअलि मात्रै होइन, कस्तो भन्नु नि हाई हेलो हुन्छ नि अलिकति
त्यस्तो आइहाल्यो त म पुरा जम्मैसँग बिन्दास पाराले गरिदिन्छु, उनीहरूलाई नम्बरै थाहा।
गरिदिनुहुन्छ। ओके, केसम्म थियो, कस्तो कतिसम्मको थियो भनौँ न?
फोनमा मात्रै हो प्रायः, यसरी भेट हुने गफ गर्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रै हुन्थ्यो फोनमा हो।
हजुर
अनि भेट हुने गफ गर्ने चाहिँ समूहमा घुम्न गइन्थ्यो हामी साथीहरू, कहिलेकाहीँ पोखरातिर।
हजुर
अब म प्रायः नेपालको अधिकांश ठाउँ घुमेको छु, प्रायः चाहिँ फ्यामिली ट्रिप नै घुमेको छु होइन।
हजुर।
अनि केही केही चाहिँ साथीहरूसँग जस्तो चितवन सौरा यताउति जान्छ, ग्रुपमा हिँड्थ्यौँ क्या, 4-5 जना केटी 4-5 जना केटा होइन, ग्रुपमा हिँड्थ्यौँ। अनि त्यो ग्रुपमा हिँड्नु भएपछि त त्यो अलि सम्भव पनि हुन्थेन। त्यस्तै
जे होस्, मायाको अनुभव त छ,
त मान्छे हो नि त, म त मान्छे हो, मसँग फिलिङ्स छ नि त, भइहाल्छ त्यो त छ, त्यो त छ, तर अलि त्यता ध्यान चाहिँ लगाएको छैन
फिलिङ्स त छ नि होइन, अहिले पनि छ नि होइन फिलिङ्स चाहिँ। तर हजुर, तर आफूले रोजेको खोजेको आफूले चाहेको जस्तो मान्छे भयो भने चाहिँ तपाईँ विवाह गर्नमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ
सायद।
नि? कस्तो खालको भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? हुन्छ नि मान्छेको आफ्नो रोजाइ हुन्छ, चोइस हुन्छ होइन, यस्तो यस्तो खालको मान्छे चाहिँ मेरो जीवनमा आइदियो हुन्थ्यो, मेरो जीवनलाई चाहिँ एकदमै सुन्दर बनाइदियो हुन्थ्यो होइन, फुल चाहिँ फुलाइदियो हुन्थ्यो भन्नेहरू हुन्छ नि। तपाईँको चाहिँ कस्तो खालको व्यक्ति चाहिँ भइदियो?
त्यो मैले भनेकै जस्तो मान्छे त यो संसारमा पाइँदैन, केहीले त अवगुण त धेरै हुन्छ नि, मान्छे नै होइन, मान्छे
सायद पाइन्छ होला नि, खोज्यो भने पाइन्छ भन्छ नि, संसारमा जे चिज पनि पाइन्छ भनेर भन्छन् नि, बनाइदिएको हुन्छ भन्छन् नि होइन भगवान्ले नै।
पाइन्छ। अलिकति निस्वार्थ भावना भएको होस् होइन।
भन्नाले कस्तो निस्वार्थ भावना,
अनि निस्वार्थ भन्नाले अब त्यो हुन्छ नि आफूभित्र कुनै खालको त्यो
स्वार्थ त सबैको पो हुन्छ भन्छ नि फेरि।
हुन्छ हुन्छ अलिकति भनेको छु, त्यही भएर मैले अलिक थोरै निस्वार्थ भएको होस् होइन, पुरै स्वार्थ भन्दा पनि।
ए हजुर हजुर,
अनि त्यसपछि सामाजिक अलिकति सहयोग गर्नुपर्छ भन्ने भावना होस्, मन चाहिँ मनभित्रबाट उहाँको सफा स्वच्छन्दता चाहिँ आफैभित्रबाट आउने खालको होस् क्या। सबै चिजमा सम्पन्न गुण सम्पन्न त पाइँदै पाइँदैन होइन, मै पनि छैन, मै आफै पनि छैन, तर दुनियाँसँग सङ्गत गर्दा दुनियाँलाई बुझ्दाखेरि चाहिँ दुनियाँ आफ्नो बनाउन सक्ने खालको मान्छे चाहिँ हुनुपर्छ,
कस्तो हुन्छ होला अब तपाईँले मन पराएको, तपाईँलाई मेसेज गरिरहेको मान्छेको त्यो हुन्छ नि इमेज हुन्छ नि त मान्छेको होइन, तपाईँले बनाउनुहुन्छ होला मन मनै होइन, बनाइन्छ नि होइन
इमेज त अब टक्क हेर्दा सबैले हेर्दा कति राम्रो रहेछ भन्ने जस्तो
भन्ने, अर्कोबाट सुनेर कि आफैले नै इमेज बनाएर थाहा भइ नै हाल्छ होइन।
आफैले पनि त्यो थाहा भइहाल्छ नि सङ्गत गर्दै गएपछि।
हो, जे होस् माहिर हुनुहुन्छ भनौँ न त्यस्तो चिजमा चाहिँ।
अलि थोरै थोरै अलिअलि
अलिअलि चाहिँ कसले बनायो यस्तो गर्न चाहिँ, त्यो
यो धेरै सङ्गतले
कसको सङ्गतले
नै हो। यो धेरै साथीहरू क्या, कति साथी सङ्गत गऱ्यो होइन कुरा अब त्यत्रो महिला बिचमा नि कुरा हुन्छ, पुरुष बिचमा नि कुरा हुन्छ।
जे होस् कुराहरू हुन्छ होइन, महिला महिला बिचमा कि पुरुष पनि हुनुहुन्छ?
महिला महिलामा अलिक बढी हुन्छ, पुरुषमा अलिक थोरै हुन्छ।
हजुर।
अब यति कलेज पढियो, कति धेरै पढियो, कति ठाउँमा पुग्यो, कति मासहरूसँग गफ गरियो होइन, अब धेरै कन्भर्सेसन भइसकेको हुन्छ नि त यो उमेरसम्म आइपुग्दा। त्यही भएर त्यही कुराहरूले चाहिँ यस्तो कुरा सिकायो।
हजुर, माया के रहेछ आखिर?
माया भन्ने चिज चाहिँ कस्तो रहेछ भने एउटा जीवन चलाउने माध्यम रहेछ क्या, त्यो बिना संसारै नचल्ने। जस्तो तपाईँ र मेरो माया थिएन भने आज भेट हुँदैन थियो नि त होइन। यो हस्बेन्ड वाइफ अथवा कपालको सम्बन्ध अर्कै होला, तर माया भन्ने चिज चाहिँ सानो एउटा बोट बिरुवासँग पनि हुन्छ, कुकुरसँग पनि हुन्छ, बिरालोसँग पनि एट्याचमेन्ट हुन्छ नि त। सानो एउटा घरमा पालिरहेको कुकुरसँग कति धेरै माया हुन्छ होइन। यो माया चाहिँ संसार थाम्ने एउटा शक्ति रहेछ, त्यति हो, त्यही लाग्छ मलाई त। त्यो भएन भने चलेन। अहिले तपाईँको र मेरो माया थिएन भने अलिकति एट्र्याक्सनै हुँदैन थियो, गफ गर्ने माध्यम पनि मिल्दैन थियो क्या, भन्नुको मतलब होइन।
चलेन।
अनि ऊ क्यामेराम्यानहरू आउनु भएको छ, यो सबै चिज चाहिँ तपाईँसँगको विश्वास मायाले आउनु भएको छ नि त। अनि माया तोड्यो, विश्वास तोड्यो भने फेरि गयो क्या, सक्यो, बाटो मोडिन्छ क्या। भनेको त यो संसार थाप्ने एउटा शक्ति हो माया चाहिँ।
कति त बिचमै बाटो मोडेर जान्छन् नि होइन, निष्ठुरी भन्छन् होइन, के भन्छन् नि,
त्यो चाहिँ माया नमिलेर होला, मायामा केही तलमाथि परेर होला,
कति भन्नुभएको छ तपाईँले, कतिको भन्नुभएको छ निष्ठुरी छौ तिमी, निष्ठुरी भइदेऊ तिमी, धोका दिएर गइदेऊ तिमी भनेर भन्छन् अरूले, तपाईँले चाहिँ?
त्यो चाहिँ परेको छैन, परेको छैन। निष्ठुरी नै त हुनुहुन्न मेरो। अब समय र परिस्थितिले भेटघाट नहुने, गफ नगर्ने चाहिँ एउटा ठाउँमा छ, तर निष्ठुरी भएर चित्तै दुखाएर यो मान्छे खत्तमै भन्ने चाहिँ मलाई अहिलेसम्म परेको छैन।
अहिले धेरैजनाले चित्त दुखाउँछन्, दुखाएर जान्छन् होइन, पैसाकै लागि होला होइन, दुखाउँछन्, उमेरले पनि होला, जवानीले पनि होला।
चित्त दुखाउँछन्, हो, आफन्तले चित्त दुखाउँछन् होला। जवानीले चित्त दुखाएर मन दुखाएर तिमी निष्ठुरी भन्ने चाहिँ धेरै परेको छैन, तर आफन्तले पैसा लिएर 4-5 लाख ल बहिनी यस्तो गर्छु, मेरो यो काम छ, तिमीलाई त्यसको डबल दिन्छु भनी भनिकन नदिनेहरू होइन, अनि केही सहयोग गर्छु भनेर फुर्क्याउने, अनि त्यसपछि नगर्ने, यस्तै यस्तैले चित्त दुखाउने चाहिँ धेरै हुनुहुन्छ। उनीहरूसँग चाहिँ मोडिदिएकै छु बाटो, ए यो मान्छेसँग यति भन्दासँग चाहिँ अब यति चाहिँ गर्न नहुने रहेछ, यति मात्रै रहेछ, अब योभन्दा उता चाहिँ नगर्दा पनि हुने रहेछ भन्ने लाग्छ।
हजुर।
तर मायाको जुन तपाईँले अघिको सम्बन्धको संसारको निष्ठुरी छ नि, त्यो चाहिँ खत्तम, तिमीलाई मार्नु पर्यो, तिमी मेरो माया बुझेनौ भन्ने चाहिँ त्यो परेको छैन।
जे होस् सम्बन्ध त छ अहिले पनि, टुटिसक्यो,
छैन छैन, कसैसँग पनि छैन त्यस्तो हार्डली सम्बन्ध त कोहीसँग पनि छैन।
सोच्नु त भएको थियो होला नि, त्यही व्यक्तिसँग चाहिँ मेरो रिलेसन हुन्छ, विवाह हुन्छ भन्ने चाहिँ सोच्नु भएको थिएन
कुनै होइन, त्यो त भइदिए हुन्थ्यो भनेर सोचे हो, हुन्छ भनेर सोचेको थिएँ, जो राम्रो हुन्थ्यो मात्रै, त्यति हो।
भन्ने भए ए ओके भइदिए भए चाहिँ हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कल्पना गर्नुभएको थियो।
अझै उसँग भएको भए चाहिँ मेरो यो विभिन्न क्रियाकलापहरू चाहिँ अगाडि बढाउन सजिलो हुन्थ्यो भन्ने लाग्थ्यो। अब कस्तो भने ऊ एउटा उसको पार्ट एउटा सपोर्टिङ हुन्थ्यो, मेरो पार्ट एउटा सपोर्टिङ हुन्थ्यो नि त, त्यो दुइटा कम्बाइन मिलिसकेपछि चाहिँ धेरै ठुलो प्रगति हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो।
जे होस् मनको राजा दिलको राजा चाहिँ अब छैनन्, छैन, जे होस् खाली हुनुहुन्छ,
छैनन् छैनन्, त्यो त 100% एक्लो, म नितान्त एक्लै, म एकदमै एक्लै।
जे होस् राख्नु भएको छैन अब चाहिँ दिलमा होइन, विवाह गर्ने सोच पनि गर्नु भएको छैन, नगर्ने नै।
छैन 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 छैन, नगर्ने। अहिले गर्छु भन्नु हुँदै हुँदैन नि।
यदि हेर्नु भएर भिडियो हेर्नु भएर तपाईँको लाइभमा म आउन चाहन्छु भन्नुभयो भने चाहिँ यो कसैले भन्छ नि होइन, यो केराको बोक्रा फालिदिइसकेपछि चाहिँ कोही मेरो जीवनमा चिप्लिएर चाहिँ मेरो मुटुभित्र मेरो हुन्छ नि दिलभित्र चाहिँ चिप्लिएर आइदियो हुन्थ्यो भन्ने सोच्छ नि मान्छेले, त्यस्तो खालको भइदियो हुन्थ्यो जस्तो लाग्छ।
पर्दैन भयो,
पुगिसक्यो, अगाउनु भयो मायामा,
पुग्यो। त्यो लाइफै चाहिएन, यत्तिकै ठिक छ।
यत्तिकै ठिक छ।
मैले 15,000 कमाएँ भने मेरै लागि हुन्छ, अरू त बाँड्न त पर्दैन।
कसैको देख्नुहुन्छ नि त, आफ्नै साथीहरूको देख्नुहुन्छ होला, विवाह भइसकेको छ, बच्चा बच्ची भइसकेका छन् होइन, कहिले काहीँ लाग्दैन?
लाग्दैन, अब पुगिसक्यो।
कहिले घरबाट पनि प्रेसर हुन्छ नि मान्छेलाई, अब घर परिवार
ए घरबाट त मान्छे नै खोजेर ठिक पार्नु भएको थियो, गर्ने होइन।
त्यो लुकाउनु भएको छ कि कुराहरू,
त्यो बेला अलि धेरै तपाईँले कसरी थाहा पाउनुहुन्छ क्या?
खोल्नु के भित्रको कुराहरू मलाई थाहा छ नि, कति कुराहरू तपाईँले लुकाइराख्नु भएको छ।
हजुर, अनि
होइन, पढाइको प्रेसर यताउति थियो, अनि त्यसपछि अब यतातिर नलागौँ भन्ने भयो। त्यस्तो त्यो खासै त्यो ठुलो कुरा
हजुर, जस घर परिवारले पनि छानिदिनु भएको थियो, तपाईँले मन नपराउनु भयो, उहाँले
होइन, त्यो नगरौँ भन्ने भयो। अहिले बिहा नगरौँ होइन, अहिले यो सम्बन्धतिर नजाउँ भनेर स्टप गरियो।
स्टप चाहिँ गरियो। जस अहिले केमा फोकस हुनुहुन्छ?
अहिले त म त मेरो योजना त एउटा राम्रो सामाजिक कार्यकर्ता बन्ने, भोलि देशको एउटा ठुलो ठाउँमा पुग्ने होइन, उस्तै परे पोलिटिक्स राम्रो गरेर भोलि प्रधानमन्त्री लेभलसम्म पुग्ने चाहिँ इच्छा छ मेरो त अहिले।
छ होइन? अहिले राजनीतिमा फेरि अलिकति डन्जाडोल छ होइन?
त्यही भएर अब यो राजनीतिक नाम लियो भने मलाई यहाँ फेरि कमेन्टमा अलि आउला होइन, त्यतातिर चाहिँ नजाउँ, जस्तो तपाईँसँग अफलाइन गफ गरौँला।
हजुर हजुर
त्यो राजनीतिक माहौल चाहिँ मेरो एकदमै राम्रो छ, एकदमै।
हजुर।
त्यो मेरो प्रोफाइल पनि हेर्न सक्नुहुन्छ होइन, राम्रो छ।
देशको स्थितिलाई हेरेर अलिकति नजाउँ जस्तो हुँदैन?
हुँदैन त म त्यो राजनीतिक क्षेत्रबाट म मेरो र मेरो अपाङ्गता सेक्टरको भनौँ न यो विभिन्न पछि परेका वर्ग समुदायको करियर अथवा त्यो अवस्थालाई डेभलप गर्नलाई म जान खोजेको हो नि त।
आवाजलाई उठाउने भने। हजुर।
त्यसको लागि त कुनै न कुनै राजनीतिक धार त मैले समाउनै पर्छ। इभन स्वतन्त्र होस्, कङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, इभन जुनसुकै होस् होइन, तर गणतन्त्रवादी हो म, गणतन्त्र पार्टी अप्नाएर अगाडि बढ्ने। जस त्यो लेभल होइन, राजावादी त पटक्कै होइन।
राजावादी होइन, किन चाहिँ राजावादीलाई फेरि फर्काउनु पर्छ भनेर त्यत्रो लागिराख्नु भएको छ?
होइन, मलाई राजा बनाइदियो हुन्थ्यो नि त बरु।
राजा होइन रानी चाहिँ होला।
ठिक यस्तो राष्ट्रपतिको यस्तो पदको कुनै पनि लिङ्ग हुँदैन भन्छ नि त, पदको लिङ्ग हुँदैन भन्छ।
हजुर हजुर, पदको हिसाबले लिङ्ग हुँदैन। हजुर हजुर,
त्यही भएर मलाई राजा बनाइ, त्यो वीरेन्द्रलाई बनाउनु भन्दा मलाई बनाइदियो भइहाल्यो नि त, म पनि के नै कम छैन र, केमा कम छु र?
उठ्न सक्नुहुन्छ नि त। त्यसको लागि त तपाईँ लड्नु पर्यो होला नि त फेरि होइन, आन्दोलन गर्नुपर्ने होला, सडक तताउनु पर्ने होला।
अनि आन्दोलन सडक त्यही त, अब राजा वीरेन्द्रलाई थपक्क त्यहाँ गद्दी बसाइन्छ भने मलाई लगेर सबै जनताले यो भिडियो हेरेर थपक्क गद्दीमा बसाइदियो भइहाल्यो नि। कानुन पढेको छु, संसार क्षेत्र छ, राजनीतिक थाहा छ, विश्व थाहा छ, अनि हरेक कुरा थाहा छ, के चाहिँ छैन हामीसँग, सबै चिज छ।
तर राजनीति फोहोर हुन्छ, फोहोरी हो भन्छ नि फेरि।
होइन, त्यो त पोलिटिक्स बिना त विश्व चल्दै चल्दैन नि, त्यो त गर्नै पर्ने कुरा हो। किनभने हरेक ठाउँमा पोलिटिक्स बिना कुनै आधारै छैन नि। संसार विश्व चलाउन, देश चलाउन, सरकार चलाउन, गभर्मेन्ट सेक्टर चलाउन त पोलिटिक्स त चाहियो चाहियो।
चाहियो नै।
तर स्वच्छ राजनीतिक हुनु पर्यो, त्यहाँभित्र चाहिँ छलकपट जे पाए त्यही चाहिँ हुनु भएन होइन। त्यो बिगार्ने, देश भत्काउने, देश भताभुङ्ग पार्ने, राष्ट्र खत्तम पार्ने, राष्ट्रद्रोही नेता जन्मिनु भएन, राष्ट्रलाई माया गर्ने नेता जन्मिनु पर्यो। गभर्मेन्ट चलाउन त पोलिटिक्स चाहिन्छ
अहिलेका नेताहरूलाई के भन्नुहुन्छ जो काम गरिराख्नु भएको छैन है, मुख मात्रै चलाइराख्नु भएको छ?
हो नि। कुरा धेरै गर्नुहुन्छ, कुरा धेरै गर्नुहुन्छ अनि आफू आफ्नो आफन्तवाद छ क्या, एकदमै आफन्तवाद छ। ट्यालेन्ट, प्रतिभाशाली, एउटा खतरनाक नायिका, खतरनाक नायक, एउटा यस्तो काम गर्न सक्ने व्यक्ति, एउटा नेतृत्वकर्ताहरूलाई चाहिँ बिर्सिएर आफन्तवाद छ क्या। पढ्न नजान्नेलाई सभासद बनाएको छ, बोल्न नजान्नेलाई सभासद बोला बनाएको छ। कोही चाहिँ अति धेरै बोल्ने सभासद छन् होइन, चाहिने भन्दा बढी आफ्नै वेट घट्ने गरेर बोल्ने पनि सभासद छन् यो देशमा होइन।
हजुर,
अलि धेरै नै बोल्ने क्या, अलि पचाउनु पनि अलिक गाह्रो, गाली पनि चाहिने भन्दा बढी गाली गर्ने।
त भन्यो।
त्यही हो। अब यस्तो हामीलाई कुनै पनि नेता मन पर्दैन भन्दैमा जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गाली गर्नु भनेको त आफ्नो पनि वेट घट्नु हो नि त।
हजुर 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 हजुर
कति हदसम्म विरोध गर्ने, कति हदसम्म बोल्ने भन्ने हो। नेपाल कुन कन्डिसनमा अहिले दौडिरहेको छ, नेपाललाई विकास गर्न के कुराले रोकिरहेको छ, कुन कुराको अवस्थाले नेपाल पछि परिरहेको छ भन्ने कुराको अध्ययन चाहिँ छैन। नेताहरूलाई मात्रै पनि गाली गर्छौँ, नेताहरूलाई मात्रै गाली गर्नु पनि सायद समस्याको समाधान होइन। भोट नदिउँ न त, जसले काम गर्दैन उसलाई पछि 84 पनि त आउँछ नि होइन, हामी नै भोट दिन्छौँ।
हजुर हजुर।
अनि फेरि हामी
84मा केही गर्ने प्लान छ तपाईँको?
छ योजना त छ, अब हेरौँ अहिले नभए
कसलाई के के गर्ने भन्ने पनि सोच होला होइन, कसलाई दिनुहुन्छ भोट चाहिँ के छ?
यो यस्तो नखुलाउनु चाहँदैन।
अहिले खुलाउन चाहनुहुन्न, जे होस् नयाँलाई गर्नुहुन्छ,
अहिले खुलायो भने तपाईँहरूको कमेन्ट यहाँ अहिले मलाई गाली गर्छ।
नयाँलाई खुलाउनु दिनुहुन्छ कि पुरानोलाई? त्यो त भन्न पाइयो नि।
पुरानोसँग मिलेर आफू आफू अपग्रेड हुने काम गर्छु। नयाँ त पुरानै हो, नयाँ त मैले अहिले नयाँको सम्भावना त्यति देखिनँ, किनभने एकदमै धेरै आवेशमा बोलिरहनु भएको छ क्या उहाँहरू।
जस पुरानोलाई नै साथ दिने विचारमा हुनुहुन्छ। हजुर,
खण्डन गर्नुहुन्छ तर आवेशमा खण्डन गरिरहनु भएको छ। त्यो पुरै त्यो देश विदेशबाट आउनुभएको छ, देश विदेशबाट आएर पनि नेपालको परिप्रेक्ष्यलाई अलिकति नबुझिकन खण्डन धेरै गर्नुभएको छ क्या। त्यो अहिले
कसलाई टार्गेट गर्दै हुनुहुन्छ तपाईँ?
त्यस्तै त्यस्तै गरी बोलिरहनु भएको हुन्छ होइन।
हजुर हजुर
तर पुरानोतिरै लागेर पुरानो धारमा धेरै राम्रा मान्छेहरू छन् होइन, उहाँहरूसँगै सहकार्य गरेर नराम्रोलाई त नराम्रै बनाए, नराम्रालाई त पछि पारेरै बढ्ने कि त अगाडि, तर त्यहीभित्र पनि नदेखेका राम्रा मान्छे त छन् नि त फेरि।
हजुर।
त्यस्तो
कसलाई राम्रा भन्नुहुन्छ तपाईँ? छन् होला नि एउटा दुइटा गर्ने हातमा,
अब एउटा लिगसी बोकेर आफ्नो प्लानिङ वाइज अगाडि बढिरहनु भएको, तर पहिल्यैदेखि देशका लागि दुःख गरिरहनु भएको राम्रा मान्छेहरू पनि हुनुहुन्छ। नभन्ने नाम पछि अहिले यो पोलिटिक्स रमाइलो कुरा पनि पोलिटिक्स कुरा धेरै गरौँ है, धेरै पोलिटिक्स भयो।
नाम लिइदिनुहोस् न एउटा दुइटाको कसको। ए ओके, हस्, ओके, अब चाहिँ अन्त्यमा छौँ होइन, केही छ मनभित्र?
भन्नुहोस्, मनभित्र के छ? तपाईँले धेरै मायाको कुरा गर्नुभयो होइन, म पनि माया बिना यो
हजुर, माया बिना संसार चल्दैन भन्छ नि, चल्दैन पनि अड्दैन पनि भन्छ नि।
संसार अड्दै अड्दैन, चल्दै चल्दैन। म पनि त्यो एउटा मायाको संसारमा अडिएको मान्छे। माया थिएन भने यो संसारमा म पनि अडिन सक्दैन थिएँ होला। माया बिनाको अस्तित्व केही पनि छैन। त्यसैले तपाईँलाई पनि सबैले धेरै माया गरून्, मलाई पनि सबैले धेरै माया गरून्, सबैले सबैलाई माया गरौँ, तर कपट माया होइन, निस्वार्थ माया गरौँ। यदि कपालवाला माया हुन्छ भने त्यसमा पनि बुझेर एकैचोटि प्रपोज होइन क्या, मनदेखि बुझेर अलि सङ्गत गरेर अनि प्रपोज हानौँ। देख्ने बित्तिकै वा त कस्तो खतरा भन्ने बित्तिकै प्रपोज हान्यो भने त्यो डिभोर्स हुन्छ अथवा ब्रेकअप हुन्छ होइन। हरेक कुरा मायालाई पनि राम्रोसँग चिनेर गरौँ, आवेशमा नगरौँ। मन परेको छ भने, नराम्रो मान्छे मन पऱ्यो भने राम्रो बनाउन खोजौँ, राम्रो बन्न सक्नु भएन भने उहाँहरूलाई सम्झाएर टाढा बिस्तारै टाढा हुनु, तर विभिन्न आश्वासन देखाएर मन दुखाएर चाहिँ यो संसारमा नबाँचौँ, माया नै माया देखाएर मात्रै बाँचौँ भन्न चाहन्छु। त्यही हो त,
मन दुखाएर कसैको भलाइ हुँदैन।
हुँदैन एकदम।
ल, यति भन्दै हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र केही छ कुना काप्चामा रहेका त्यस्ता केही छ
मेरो कुना काप्चामा चाहिँ त्यस्तो केही पनि छैन। जे होस्, सबैजनाले सबैजनालाई राम्रो ढङ्गले सोचौँ। पहिलो काम चाहिँ आफैले आफैलाई माया गरौँ क्या, अरूलाई होइन। तपाईँले जबसम्म आफूले आफूलाई चिन्नुहुन्न र आफूले आफूलाई माया गर्नुहुन्न, तपाईँले आफूलाई माया गर्नुहुन्न भने तपाईँले कसैलाई पनि माया गर्नु हुँदैन।
माया गर्नु, आफ्नो श्रीमतीलाई पनि, आफ्नो गर्लफ्रेन्डलाई पनि।
त्यसैले आफैले आफूलाई चाहिँ हो, बच्चालाई पनि, श्रीमती र बच्चालाई पनि क्या होइन। त्यो भएर तपाईँले आफूले आफूलाई चिन्नुहोस् र आफूले आफूलाई नै माया गर्नुहोस्, अनि तपाईँले संसार जित्नुहुन्छ र संसारलाई माया गर्न सक्ने शक्ति तपाईँबाटै विकास हुन्छ।
हजुर, तपाईँले पनि छिट्टै माया पाउनु होला र
मैले माया एकदम पाइरहेको छु नि, तपाईँकै माया पाइरहेको छु।
हजुर सम्बन्धमा रहनु होला र छिट्टै तपाईँको विवाह पनि होस्, हामी हेर्न आतुर छौँ होइन तपाईँको विवाह। भन्दै यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि यतिको रमाइलो गफ गर्ने मौका दिनुभयो गायकजी, हजुरहरूको सबै टिमलाई धेरै धेरै धन्यवाद। यो रमाइलो माहौलमा बसेर कुरा गरियो। Thank you so much भन्दै बिदा हुन्छ। नमस्ते।